हुन्छ, नमस्कार सम्पूर्णमा। म सूर्यबहादुर गोले। म चाहिँ यसै ट्याङ्की दोमार निवासी हो र आजको दिन चाहिँ हाम्रो सन्देश थिङले आफ्नो जन्मदिनको उपलक्ष्यमा यसै छोरीमाया स्याङतान, जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँ चाहिँ लगभग अहिले 98 वर्ष पुगिसक्नुभयो। उहाँले न त कान सुन्नुहुन्छ, न त आँखा देख्नुहुन्छ, न राम्रोसँग हिँड्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै दयनीय अवस्थामा पुगिसकेको छ। शारीरिक अवस्था कमजोर भएको हुनाले उहाँ चाहिँ एकदमै दुःखदायी जीवन बिताइराख्नु भएको छ। र यसै अवस्थामा यहाँ चाहिँ घरमा कोही पनि हुनुहुन्न। उहाँको जेठा छोरा, गणेश स्याङतानको छोरा, कान्छा छोराले यहाँ हेरिरहनु भएको छ, स्याहार सुसार गरिरहनु भएको छ। र उहाँको बुहारीहरू पनि कोही हुनुहुन्न। जेठा छोरा गणेश स्याङतान पनि बित्नुभयो, उहाँको श्रीमती पनि यत्रतत्र कता लाग्नुभयो, अत्तोपत्तो छैन। त्यसै गरी उहाँको कान्छा छोरा, हामीले यहाँ गाउँमा चाहिँ राइना भनेर चिनिन्थ्यो, उहाँ पनि बित्नुभयो। त्यसै गरी हिजो अस्ति भर्खरै धेरै भएको छैन, उहाँको श्रीमती सुन्ती स्याङतान भनेर हामीले चिनिन्थ्यो, उहाँको पनि असामयिक निधन भयो। यस कारणले यो घर परिवारमा एकदमै गाह्रो छ, अप्ठ्यारो छ। गणेश स्याङतानको छोरा, जेठो छोरा कमाउन बाहिर गएका छन्, तर पनि राम्रो कमाइ गर्न सकिराखेको छैन। देशमा यस्तो अवस्था छ, यस्तो माहौल छ, युवाहरूले भनेको जस्तो काम गर्न पाइराखेको छैन र भनेको जस्तो आफूलाई व्यवस्थापन गर्नको लागि एउटा रोजगार पाइराखेको छैन। त्यहाँबाट जति सक्दो रोजगार गरे तापनि आखिर त्यहाँबाट आफ्नो घर थेग्ने, घर परिवार चलाउन सक्ने एउटा आम्दानी बनाउन सकिराखेको छैन। त्यस कारणले यहाँ धेरै गाह्रो छ। र आज हाम्रो सन्देश थिङज्यूले जसरी चाहिँ आफ्नै गाउँठाउँमा भएका वृद्ध अशक्त व्यक्तिहरूमा चाहिँ उहाँले जुन सहयोगी भावना बोकेर केही रासन पानीहरू उहाँले ल्याउनु भएको छ, त्यो रासन पानीहरू ल्याएपछि आमाको मुहारमा केही हँसिलोपन देखेको छ। पक्कै पनि उहाँले नदेखे तापनि, नसुने तापनि हाम्रो अगाडि राखेर हामीले उहाँलाई चाहिँ हामी यसरी आएका छौँ, तपाईँलाई हामीले धेरै सम्मान गरेका छौँ भनेर जो उहाँलाई त्यो एउटा आवाज दियो, पक्कै पनि त्यो आवाज मार्फत उहाँले चाहिँ केही महसुस, केही खुसीको अनुभूति गरेको हामीले महसुस गरेका छौँ। र यसै गरी उहाँले जसरी आफ्नो जन्मदिनमा यो सराहनीय काम गर्नुभयो, त्यसै गरी अन्य व्यक्तित्वहरूले पनि एउटा समाजसेवातिर, म चाहिँ समाजसेवा गर्छु है भन्ने सोच बोकेका युवा पङ्क्तिले पनि पक्कै पनि केक काटेर पुरै वाइनहरू, महँगो महँगो रक्सीहरू किनेर त्यो अनावश्यक खर्च गर्नुभन्दा यसरी नै गाउँघरमा अशक्त भएर दीन दुखीलाई सहयोग गर्नुभयो भने एकदमै राम्रो हुनेछ र यसले पक्कै पनि हामीलाई एउटा आशीर्वाद मिल्नेछ भन्ने यो कुरा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। यसै गरी आगामी दिनहरूमा यहाँको वडाले पनि केही त हेल्प गरिराखेको छ वृद्ध वृद्धाहरूलाई। हिजोको दिनमा केही थर्मसहरू, तातो पानी राख्ने थर्मस र टेक्ने लौरीहरू उहाँले वडाबाट चाहिँ हाम्रो राजकुमार पाख्रिनज्यूले वितरण गर्नुभएको थियो भने त्यति मात्रले उहाँको स्थितिलाई पुग्दैन। उहाँले चाहिँ अझै, उहाँ हिँड्न सक्नुहुन्न, त्यो लट्ठीको के काम, तातो पानी खान सक्नुहुन्न, यो थर्मसको के काम। उहाँलाई चाहिँ अझै पनि यो अवस्थामा धेरै आवश्यक कुराहरू चाहिँ उहाँलाई, जुन हामीले आवश्यक देखिराखेको छ, उहाँको लागि, उहाँको जीवनयापनको लागि, जीवन चलाउनको लागि चाहिँ के के सामग्रीहरूको आवश्यकता छ, त्यो कुराहरूको हामीले बन्दोबस्त गर्न सकिराखेको छैनौँ। पक्कै पनि आगामी दिनहरूमा यहाँहरूले समाज सेवा गर्छु भन्ने व्यक्तित्वहरूले, महानुभावहरूले चाहिँ पक्कै पनि उहाँ लगायत यहाँ गाउँघरमा, ग्रामीण क्षेत्रमा बसिरहनुभएका वृद्धहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ र सहयोगको एउटा भावना लिएर आउनुहुनेछ भन्ने अपिल पनि गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आज जो जो यहाँ उपस्थित हुनुभएको छ, सबैजना पत्रकार मित्र, आज जन्मदिन पर्ने हाम्रो सन्देश थिङ पनि, उहाँ पनि एकदम जुझारु पत्रकार हुनुहुन्छ। त्यसै गरी सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु र यस घर परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। आज यो एउटा मौका पाएँ र यो मौका पक्कै पनि एउटा अविस्मरणीय हुनेछ, हामीले कहिले बिर्सन नसक्ने क्षण हुनेछ भन्दा मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु।